बिस्ताराले पोल्यो गीत विवादित भएपछि शान्तिश्रीले मागिन् माफी। आफ्नो पछिल्लो तीज गीत बिस्ताराले पोल्योलाई लिएर व्यापक आलोचना र विरोध भएपछि गायिका शान्तिश्री परियारले दर्शक श्रोतासँग माफी मागेकी छिन्। बुधबार जो जससँग सम्बन्धित छ शीर्षकमा वक्तव्य जारी गर्दै शान्तिश्रीले उक्त गीतको भिडियोको केही दृश्यको कारण दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी आइरहेकाले माफी मागेको उल्लेख गरेकी छिन्। आगामी दिनमा शब्द छनौट गरी आउने बाचा गर्दै उनले अब हिँड्दा ख्याल गरेर हिँड्ने बताएकी छिन्। साउन 11मा युट्युबमा रिलिज भएको तीज गीत बिस्ताराले पोल्योमा शान्तिश्री र हरि गिरी विमर्शीको स्वर रहेको छ। गिरीकी संगीत रहेको गीत अपाच्य रहेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। शान्तिश्रीले वक्तव्यमा लेखेकी छिन्, कहिलेकाहीँ सधैँ हिँडिरहेको बाटोमा पनि ठेस लाग्दो रहेछ। त्यहाँबाट लागेको थोरै चोट, जुन चोटले आफूसँगै आफ्ना र आफ्ना